नेपालले पहिलो पटक आफ्नै भू उपग्रह प्रक्षेपण गर्दै नेपाल सरकारले 1 करोड 82 लाख रुपियाँ खर्चेको नानो टेक्नोलोजी प्रक्षेपणका लागि अमेरिकन अन्तरिक्ष कम्पनी अर्बिटल एटिकेलाई उक्त स्याटेलाइट हस्तान्तरण गरिसकेको छ। अब भने 76को वैशाखको 4 गते नेपालले टेक्नोलोजी युग हुँदै स्पेस युगमा प्रवेश गर्दैछ। हुन त नेपाली स्याटेलाइट यानि कि नेपाली स्याट 1 धेरै प्रकारको प्रयोजनको लागि उपयुक्त छैन। यो सामान्य रूपमा प्राइमरी डाटाहरू अझ विशेष गरेर फोटो खिच्नको लागि प्रयोग गर्न मात्र सकिने रहेछ। यसले एकैचोटि ठुलै जादु नदेखाए पनि नेपालको यस किसिमको प्रक्रिया एउटा मजबुत फड्को भने पक्का हो। विश्व अन्तरिक्षमा पुगेको 6 दशक हुँदा पनि नेपाली आकाशबाट नेपाललाई नै हामी प्रत्यक्ष हेर्न सकेका थिएनौँ। हाम्रै आकाशमाथिबाट अरूले हेरेका नेपालका फ्री डाटाबाट हामी सन्तुष्ट रहनुपर्ने स्थितिलाई भने यसले पक्कै पनि एउटा गोरेटो दिएको छ। यस कृत्रिम भू उपग्रहलाई जापानमा संयुक्त फेलोसिपमा क्युसु इन्स्टिट्युट अफ टेक्नोलोजी यानि कि क्युटेकमा भू उपग्रह प्रविधिमा अध्ययन गर्दै गरेका नेपाली स्पेस इन्जिनियर, जसले यसै विषयमा पीएचडी गरेका छन्, आभास मास्के र स्नातकोत्तर तहका विद्यार्थी हरिराम श्रेष्ठले यसलाई तयार गरेका हुन्। यो स्याटेलाइटलाई अमेरिकाको भर्जिनियामा बल्लब्स द्वीपस्थित प्रक्षेपण केन्द्र, जापान र श्रीलङ्काका नानो स्याटेलाइटसँगै नेपालको स्याटेलाइट प्रक्षेपण गरिनेछ। यो स्याटेलाइट अन्तरिक्षमा पुग्न भने करिब 1 महिनासम्म लाग्ने अनुमान रहेको रहेछ। अब यो नानो स्याटेलाइटले धेरै प्रकारको काम गर्न पक्का सक्दैन। व्यावसायिक स्याटेलाइटको योजना धेरै पहिलेदेखि नेपालमा चलिआएको थियो। नेपालले आफ्नै व्यावसायिक स्याटेलाइट राख्न प्रक्रिया अघि बढाएको थुप्रै समय भइसकेको छ, तर काम भने अगाडि बढेको छैन। हालसम्म सरकार कानुनी र नीतिगत व्यवस्थाका लागि छलफलमै अल्झिएको छ। व्यावसायिक स्याटेलाइट राख्नु अघि त्यस सम्बन्धी कानुन र नीतिहरू नभएमा अप्ठ्यारो पर्ने निष्कर्ष निकाल्दै दूरसञ्चार प्राधिकरणले कागजातहरू तयार गर्न लागेको छ। प्राधिकरणले यसअघि नै स्याटेलाइट राख्न टेन्डर आह्वान गरिसकेको छ, तर सञ्चार मन्त्रालयले बिना नीतिगत व्यवस्था र योजनाका कारण स्याटेलाइट राख्न नहुने बताएपछि प्रक्रिया अल्झिएको हो। स्याटेलाइटका कानुनी प्रबन्ध, खरिद प्रक्रिया, उपयोगको नीति, सञ्चालनको मोडालिटी, बिजनेस प्लान सबै तयार गरेर मात्रै कम्पनी छनौट गर्ने प्राधिकरण बताउँछ। दूरसञ्चारविदहरूले लामो समयदेखि नेपालले आफ्नै व्यावसायिक स्याटेलाइट राख्नुपर्ने माग गर्दै आएका छन्। आफ्नै ठूला स्याटेलाइट राख्न नेपाललाई अधिकार प्राप्त भएको पनि लामो समय भइसक्या हो। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ यानि कि आइटियुले स्याटेलाइटका लागि धेरै अघि अर्बिटल स्लट अर्थात् स्याटेलाइट राख्न सकिने स्थान छुट्याइदिएको छ आकाशमा। झन्डै 23 वर्ष ढिला गरेर भए पनि नेपालले आफ्नै स्याटेलाइट राख्न तयारी थाले पनि प्रक्रिया भने फेरि अल्पत्र। नेपालको स्याटेलाइटको लागि आइटियुले 50 डिग्री र 123.3 डिग्री पूर्वी देशान्तरको अर्बिटल स्लट अन्तरिक्षमा छुट्याएको छ, तर त्यो स्लट र डिग्री उपयुक्त छ कि छैन भन्ने नै सुरुवातमा अध्ययन गर्नुपर्ने हुन्छ। योजना अनुसार काम हुने हो भने नेपालको व्यावसायिक स्याटेलाइट अन्तरिक्षमा राख्ने कुरा धेरै पर नरहेको प्राधिकरणका अधिकारीहरू बताउँछन्। नेपालको स्याटेलाइट राख्ने प्रतिस्पर्धामा 20वटा कम्पनी सहभागी रहेका छन्। प्रक्रियाबाट छानिएका कम्पनीले सुरुमा ती अर्बिटल स्लटबारे अध्ययन गर्नेछ, स्लटको अवस्था हेरेर स्याटेलाइटको डिजाइन गर्नेछ र स्याटेलाइट तयार गरेर त्यसलाई अन्तरिक्षमा स्थापना गर्नेछ। त्यही कम्पनीलाई सञ्चालन र मर्मतको जिम्मा पनि दिने योजना दूरसञ्चार प्राधिकरणको थियो, तर अब सञ्चालनको मोडालिटी तय हुन बाँकी रहेकाले यसबारे अन्यल भने कायम छ। अहिले व्यावसायिक स्याटेलाइट प्रस्ताव पेश गर्नेमा अमेरिका र चीनका तीन तीनवटा कम्पनी छन्। भारत, थाइल्यान्ड, सिङ्गापुरका दुई दुईवटा तथा फ्रान्स, जापान, कोरिया, रुस, क्यानाडा, इजरायल, साउदी अरब र लक्जमबर्गका एक एकवटा कम्पनीले इच्छा देखाएका छन्। नेपालका लागि छुट्याएका स्लटहरूमा राखिएका स्याटेलाइटको फुटप्रिन्ट नेपालमा पर्ने नपर्ने निश्चित छैन। फेरि यदि स्याटेलाइटको फुटप्रिन्ट नेपालमा नपर्ने हो भने त्यो स्लटमा स्याटेलाइट राख्नै सकिँदैन। यो स्लट वरपर थुप्रै देशले स्याटेलाइट राखेका छन्। त्यसैले स्पेस अकुपाईका कारणले नेपालले पाएको स्लटमा अन्य स्याटेलाइटले प्रभाव पार्ने सम्भावना अधिक रहेको छ। नेपालका स्लट वरिपरि थुप्रै स्याटेलाइट स्थापना गरिसकिएको हुनाले यो सम्भावना भएको। स्याटेलाइट राख्न सुरुवातमा करिब 30 अर्ब रुपियाँ खर्च गर्ने योजना बनाइएको छ। 15 देखि 20 वर्ष आयु हुने व्यावसायिक स्याटेलाइट सञ्चालनका लागि वार्षिक 2 अर्ब बढी खर्च हुन्छ। अब प्राधिकरणले यसलाई राख्दा लाग्ने खर्च र यसबाट गर्न सकिने आम्दानीको हिसाब किताब गरेर सञ्चालन मोडालिटी टुङ्ग्याउनुपर्छ। प्राधिकरणका अधिकारीहरू नेपालका स्याटेलाइट प्रयोगकर्ता विभिन्न कम्पनीहरूलाई पनि नेपालकै स्याटेलाइट प्रयोगमा प्रोत्साहन गर्न सकिने बताउँछन्। यसो भएमा उपयोग बापत उनीहरूले पनि खर्च गर्दा यसको व्यवस्थापनमा राज्यलाई ठुलै आर्थिक भार पर्दैन भने नेपालका लागि आफ्नै स्याटेलाइट गौरवको विषय पनि हुनेछ। त्यसमाथि पनि व्यावसायिक न्यानो स्याटेलाइट त अहिले वैशाखमा बन्दै नै छ। नेपालले स्याटेलाइट मार्फत ठुलो ब्यान्डविड्थ प्राप्त गर्नेछ। त्यसको फाइदा भनेको नेपालले स्याटेलाइट मार्फत ठुलो ब्यान्डविड्थ प्राप्त गर्नेछ। त्यसपछि नेपाललाई विदेशी कम्पनीका स्याटेलाइटमा भर पर्नुपर्ने अवस्थाको अन्त्य हुनेछ। तर ठुलो ब्यान्डविड्थ कसरी उपयोग गर्ने भन्ने नीति तयार गर्न भने अझै पनि बाँकी छ। अहिले टेलिफोन, मोबाइल, इन्टरनेट ब्रोडकास्टिङ कम्पनीमा विदेशी स्याटेलाइटको एकाधिकार रहेको छ। नेपालले नेपाल ब्रोडकास्टिङ अर्थात् डिटिएचले सबैभन्दा बढी स्याटेलाइट ब्यान्डविड्थ प्रयोग गरिरहेका छन्। टेलिभिजनले पनि विदेशी कम्पनीका स्याटेलाइटहरू प्रयोग गरिरहेका छन्। स्याटेलाइट राखिएपछि टेलिभिजन प्रसारण अझ सजिलो, प्रभावकारी र कम खर्चिलो हुनेछ। मोबाइल कम्पनीहरूलाई पनि यसमा आकर्षण गर्न सकिन्छ। राज्यले दुर्गम क्षेत्रमा सूचनाको पहुँच पुर्याउन पनि यसलाई उपयोग गर्न सकिन्छ। त्यस्तै गरी नेपालको हिमाली क्षेत्रमा हिमाल पग्लँदैछ भन्ने कुरा थाहा पाउनको लागि प्रत्यक्ष रूपमा नेपालले सक्नेछ। अनि पपुलेसन एक्सपान्सनको कुरा पनि स्याटेलाइटको माध्यमबाट थाहा पाउन सकिनेछ। त्यस्तै गरी ट्राफिक जामको कुराहरूलाई पनि पत्ता लगाउन सजिलो हुनेछ। ट्री लाइन सिफ्टिङ अर्थात् क्लाइमेट चेन्जको कारणले रुखहरू बिस्तारै हिमाली भागतिर सर्दै गइरहेका छन्, यो कुरा पनि स्याटेलाइटको थ्रुबाट थाहा पाउन सहज हुनेछ। नेपालबाट वार्षिक अर्बौं रुपियाँ स्याटेलाइटका नाममा विदेशिन्छ। अहिले भारत, सिङ्गापुर, थाइल्यान्ड लगायत देशका स्याटेलाइट मार्फत नेपाली दूरसञ्चार सेवा प्रदायकले सेवा दिने गरेका छन्। नेपालको आफ्नै स्याटेलाइट भएपछि यसबाट बाहिरिने अर्बौं रकम बचत हुनेछ। नेपालले स्याटेलाइट राखेपछि ग्रामीण क्षेत्रमा इन्टरनेट पहुँच विस्तार गर्न अझ सहज हुनेछ। टेलिमेडिसिन लगायत प्रविधिमा आधारित सेवाहरू गाउँ गाउँमा विस्तार गर्न पनि यसले मद्दत गर्नेछ। ई गभर्नेन्सका लागि पनि स्याटेलाइट ब्यान्डविड्थ प्रभावकारी हुनेछ। सँगै सुरक्षा, शिक्षा, विपद व्यवस्थापन लगायतका क्षेत्रमा दूरसञ्चार सेवा प्रवाह गर्न स्याटेलाइटको प्रयोग हुनेछ। यो सँगै दूरसञ्चार सेवाका विभिन्न माध्यमहरू पनि नेपालको आफ्नै स्याटेलाइट एउटा कौशे ढुङ्गा साबित हुने विज्ञहरू बताउँछन्। यदि नेपालले आफ्नो स्याटेलाइटको अधिकतम प्रयोग गर्न सकेन भने विदेशी बजारमा समेत यसलाई लैजान सकिन्छ, तर त्यसका लागि डिजाइनकै क्रममा फुटप्रिन्टलाई विदेशी बजारसम्म पनि लक्षित हुनुपर्छ। यसबाट विदेशी मुद्रा आर्जनको थप बाटो पनि खुल्ने प्राधिकरणको दावी छ। यस्तै राष्ट्रिय सुरक्षासँग जोडिएका गोप्य सूचनाहरू संरक्षण गर्न पनि आफ्नै व्यावसायिक स्याटेलाइटले निकै ठूलो सहयोग गर्नेछ। हजुर दर्शकवृन्द, अब यो वैशाखमा प्रक्षेपण गर्न लागि न्यानो स्याटेलाइट नेपाली स्याट वानको अन्तरिक्षमा टिक्न सक्ने अवधि करिब 2 वर्ष हुने रहेछ। त्यस पश्चातको लागि के गर्ने के नगर्ने पूर्ण निर्क्योल अहिलेसम्म नभइरहेको अवस्था पनि पक्का हो। जे होस्, 2076 को सुरुवातसँगै स्पेस युगको सुरुवात नेपाल र हामी नेपालीको लागि फलदायी नै रहोस्। यस विषय सम्बन्धी केही विचार राख्न तपाईँ चाहनुहुन्छ भने कृपया आफ्नो विचार कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यो भिडियोलाई सकेसम्म धेरै माझ पुर्याउनलाई सहयोग गर्नुहोला, यानि कि सेयर गर्नुहोला र भिडियो मन परेको छ भने लाइक बटन थिचिदिनुहोला र साथै हामीसँग किप इन टचमा रहिरहनको लागि र अन्य यस्तै भिडियोहरू हेरिरहनको लागि तपाईँले च्यानललाई सब्सक्राइब त गर्न बिर्सिनु भएको छैन नि। हवस् त, नमस्ते।